मिनासान कोनिचिवा। आज म फेरि तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो तपाईहरुको लागि उपयुक्त हुन्छ होला भन्ने आशा राखेको छु। आज चाहिँ म दाई सान्ज्यू हाचिखाको ग्रामर थेम लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई एउटा सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनुहोला भन्न चाहन्छु। अब म दाई सान्ज्यू हाचिखाको ग्रामर सुरु गर्न गइरहेको छु। दाई सान्ज्यू हाचिखाको ग्रामरमा चाहिँ सुरुमा फुचुकेई दौसी, त्यसैगरी इक्यौसी अनि नाक्यौसी छ। नाक्यौसीमा चाहिँ ना राख्ने भनेर लेखेको छु मैले यहाँ। जस्तो फुचुकेई दौसी, इक्यौसी अनि नाक्यौसीमा ना राखेर पछाडि नोवा प्लस नाउन चाहिँ हामीले पढ्नुपर्छ दाई सान्ज्यू हाचिखामा। फुचुकेई दौसी, फुचुके दौसीको पछाडि नोवा प्लस नाउन, त्यसै गरी इक्यौसी, इक्यौसीको पछाडि नोवा प्लस नाउन, त्यसै गरी नाक्यौसी, नाक्यौसीमा चाहिँ ना राख्ने अनि नोवा प्लस नाउनको हामी प्रयोग गर्छौँ यस लेसनमा। यसको मैले रेई दिएको छु। रेई छ वातासिवा निहोन ए इत्ता नोवा क्योनेन नो सिगाचु देश भनेर भनिएको छ यहाँ। यो भनेको चाहिँ म जापान गएको चाहिँ गएको वर्षको अप्रिल हो भनेर भनेको हो। वातासिवा निहोन ए इत्ता नोवा, इत्ता फुचुकेई भयो, फुचुकेई दौसीको पछाडि नोवा राखेको यसमा। जस्तो वातासिवा निहोने इत्ता नोवा क्योनेन नो सिगाचु देश भनेको चाहिँ म जापान गएको चाहिँ गएको वर्षको अप्रिल हो भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ। अर्को रेईमा चाहिँ निहोन रेउरीदे इचिबान ओइसी नोवा तेनपुरा देश भनेर भनेको छ। निहोन रेउरीदे इचिबान ओइसी नोवा, ओइसी भनेको इक्यौसी भयो, इक्यौसीको पछाडि नोवा राखेको। जस्तो निहोन रेउरीदे इचिबान ओइसी नोवा तेनपुरा देश भनेको चाहिँ जापानिज खाना मध्येबाट सबैभन्दा स्वादिष्ट चाहिँ टेम्पुरा हो भनेर भनेको हो। अर्को रेईमा जाउँ। अर्को रेई छ इचिबान ताइसेचुना नोवा खाजोकुनो केन्कौदेश भनेर भनेको छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ परिवारको स्वास्थ्य हो भनेर भनेको हो। जस्तो इचिबान ताइसेचुना नोवा, जस्तो ताइसेचुना भनेको नाकेउसी भयो, नाकेउसीको पछाडि चाहिँ ना राखेर मात्रै के गर्नुपर्छ भन्दाखेरि नोवा थप्नु पर्दछ अनि नोवाको पछाडि नाउनको प्रयोग गरेको हो। जस्तो इचिबान ताइसेचुना नोवा खाजोकुनो केन्कौदेश, खाजोकुनो केन्कौदेश भनेको चाहिँ नाउन भयो। इचिबान ताइसेचुना नोवा खाजोकुनो केन्कौदेश भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ परिवारको स्वास्थ्य हो भनेर भनेको हो। त्यस्तै गरी अर्को फर्ममा जाउँ। अब अर्को फर्म छ फुचुकेई प्लस नोवा अथवा नोगाको पछाडि चाहिँ क्यौसी, क्यौसीको प्रयोग गर्नुपर्छ यो फर्ममा। फुचुकेई प्लस नोवा अथवा नोगा प्लस क्यौसी भनेर यहाँ लेखिएको छ। यो फर्म पनि मैले यहाँ यो फर्मको पनि तपाईहरुलाई जानकारी गराउने कोसिस गरेको छु। फुचुकेई प्लस नोवा अथवा नोगा अनि त्यहाँबाट क्यौसी, क्यौसीको लेफ्ट साइडमा चाहिँ नोवा पनि लाग्न सक्छ, नोगा पनि लाग्न सक्छ। यो कुरा चाहिँ हजुरहरूले याद गर्नु पर्यो। कस्तो बेलामा नोवा लगाउने अनि कस्तो बेलामा नोगा लगाउने भन्ने कुरा पनि म तपाईहरुलाई बताउने छु। यसको मैले रेई दिएको छु, यसको रेई हेर्नुहोला। वातासिवा एओ खाकु नोगा सुकिदेश भनेको चाहिँ मलाई चित्र कोर्न मन पर्छ भनेर भनेको हो। जस्तो खाकु नोगा सुकिदेश, सुकी भनेको नाकेउसी भयो, नाकेउसीको लेफ्ट साइडमा नोगाको प्रयोग गरिएको यहाँ। जस्तो अगाडि नोगा र नोवा कस्तो बेलामा लाग्ने, केउसीको लेफ्ट साइडमा चाहिँ नोगा पनि लाग्छ नोवा पनि लाग्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु। जस्तो नोगा राख्नु पर्दा चाहिँ जस्तो नोगा भन्दा अगाडि जस्तो यहाँ आएको छ वातासिवा ए ओ, जस्तो अगाडि नै वा पार्टिकल आइसकेको छ, यस्तो बेलामा चाहिँ तपाईहरुले नोगा राख्नु होला। केही जाने केउसी छ भने केउसीको लेफ्ट साइडमा राख्नुपर्ने नोगा अथवा नोवा राख्नुपर्ने अवस्थामा अगाडि नै वा पार्टिकल आइसकेको छ, त्यही भएर चाहिँ नोगा राखिएको हो यहाँ। यो हिसाबले चाहिँ यसलाई बुझ्नुभयो भने राम्रो हुन्छ। जस्तो वातासिवा ए ओ खाकु नोगा सुकिदेश भनेको चाहिँ मलाई चित्र कोर्न मन पर्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को रेईमा जाउँ। अर्को रेई दिएको छ वातासिगा खान्जिनो इमिओ सिराबेरु नोवा तानोसी देश। यसमा चाहिँ जस्तो तानोसी भनेको केउसी नै भइहाल्यो, यी केउसी। जस्तो यी केउसीको लेफ्ट साइडमा नोवा लगाएको छ। यसमा चाहिँ कुन आधारमा नोवा लगाएको छ भन्दाखेरि जस्तो वातासिगा खान्जिनो इमिओ, जस्तो अगाडि वा पार्टिकलको प्रयोग गरिएको छैन, यस्तो अवस्थामा चाहिँ तपाईँहरूले सिराबेरु नोवा जस्तो फुचुकेको पछाडि नोवा राखेर इकेउसी अथवा नाकेउसी राख्न सक्नुहुनेछ। जस्तो इकेउसी अथवा नाकेउसीको लेफ्ट साइडमा चाहिँ नोगा पनि लाग्छ अथवा नोवा पनि लाग्छ। नोवा चाहिँ कस्तो बेलामा लाग्छ अनि नोगा चाहिँ कस्तो बेलामा लाग्छ, यो कुरा मैले तपाईँहरूलाई भनिसकेको छु। अर्को रेई छ इरो इरोना कुनिनो हितोतो हानासु नोवा ओमोसिरोइ देश भनेको चाहिँ विभिन्न कन्ट्रीको मान्छेसँग कुरा गर्न इन्ट्रेस्टिङ लाग्छ भनेर भनेको हो। इरो इरोना कुनिनो हितोतो हानासु नोवा, अगाडि वा पार्टिकल छैन, त्यही भएर त्यहाँ हानासुको पछाडि चाहिँ नोवा लाग्यो, हानासु नोवा ओमोसिरोइ देश लाग्यो। जस्तो केउसीको लेफ्ट साइडमा नोवा पार्टिकल पनि लाग्न सक्छ, नोगा पनि लाग्न सक्छ। कुन अवस्थामा नोवा लगाउने, कुन अवस्थामा नोगा लगाउने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु। जस्तो नोवा भन्दा अगाडि कुनै पनि पार्टिकल जस्तो वा पार्टिकल छैन भने त्यो बेलामा नोवा लगाउने, केही जानी वा पार्टिकल छ भने नोगा लगाउने। केउसीको लेफ्ट साइडमा नोवा अथवा नोगा लगाउनु चाहिँ यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी अर्को फर्म छ, अर्को फर्ममा जाउँ। फुचुकेई प्लस नो प्लस दौसी, फुचुकेई प्लस नो प्लस दौसी। दौसीको लेफ्ट साइडमा चाहिँ नोको प्रयोग गरिन्छ, नो पार्टिकलको प्रयोग गरिन्छ। यसमा चाहिँ फुचुके आयो, त्यसपछि फुचुकेको पछाडि नो आयो, त्यस पछाडि चाहिँ दौसी आयो। फुचुके प्लस नो प्लस दौसी। यसको पनि मैले रेई यहाँ दिइने कोसिस गरेको छु, रेई दिएको छु। यसको रेईमा जाउँ, यसको रेई छ कुसुरी हो नोमु नो हो वासुरे मासिता भनेको चाहिँ औषधि पिउन बिर्सिएको थिएँ भनेर भनेको हो। कुसुरी हो नोमु नो हो वासुरे मासिता। यसमा चाहिँ जस्तो दौसीको लेफ्ट साइडमा नो को प्रयोग गरिएको हो। फुचुके छ, फुचुके प्लस नो प्लस दौसीको युज गरेको हो। कुसुरी हो नोमु नो हो वासुरे मासिता, औषधि पिउन बिर्सिएको थिएँ भनेर भनेको हो। त्यस्तै अर्को रेई छ, अर्को रेईमा जाउँ। किनौ मिरा सानगा न्युइन सीता नो हो सित्ते इमास्का भनेर क्वेसन सोधेको छ। हिजो मिराजी हस्पिटल भर्ना भएको थाहा पाउनु भएको छ भनेर भनेको हो। किनौ मिरा सानगा न्युइन सीता नो हो सित्ते इमास्का भनेर भनेको चाहिँ न्युइन सीता, न्युइन सीता भनेको चाहिँ जस्तो न्युइन सिमासलाई चाहिँ न्युइन सीता बनाएको हो, भव तादामा लगेर चाहिँ नो ओ सित्ते इमास्का भनेर भनेको हो। दाई सान्ज्यू हाची खाको ग्रामर थेम चाहिँ यति नै हो साथीहरू। आजको यस भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।